तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष आज फरेस्ट राइटको एउटा प्रोग्राम यो भइरहेको छ यो पानीडाँडामा र हामी समक्ष किशोरजी हुनुहुन्छ। किशोरजी, स्वागत छ।
Thank you.
News हामीले बनायौँ, प्रचार प्रसार गरिदियौँ र विशेष आजको कार्यक्रम चाहिँ के सम्बन्धी हुन्छ त?
र विशेष गरी सर्वप्रथम हाम्रा जति पनि हाम्रा सोसियल मिडियाका विभिन्न उसबाट आउनुभएको छ, तपाईँहरूलाई हाम्रो फरेस्ट राइट कमिटी अनि यो वनबस्तीको पक्षबाट तपाईँहरूलाई धन्यवाद टक्राउँदै र विशेष गरी एउटा हामीले धेरै दिन 2006 को वन कानुन पारित भए पश्चात धेरै समयपछि एउटा ऐतिहासिक कार्यक्रम गर्न हामीलाई एउटा संजोग पायौँ र आज हामीले गर्न परिरहेको छ। आज यो सम्पूर्ण रूपमा हामी भनौँ नै भने हामी एउटा स्वतन्त्र रूपमा कुनै पार्टीको ब्यानरमा नगरेर, कुनै पनि उसमा नगरेर आज यो स्वतन्त्र रूपमा हामीले यो कार्यक्रम गरेको छौँ। र वनवासी जति पनि छन्, 2006मा कानुन पास भए, यसको प्रक्रिया चल्दै गयो, डिमान्ड चल्दै गयो। त्यसको पछि हाम्रो जिटिए क्षेत्रमा मात्र 2018देखि फेरि एउटा हामीले मुभमेन्ट गऱ्यौँ र 2019 20मा आएर हाम्रो कालिम्पोङका सम्पूर्ण 64वटा भिलेजमा हामीले ग्याजेट नोटिफिकेसन भयो र त्यसमा 64वटा भिलेज चाहिँ राजस्व गाउँ रेभेन्यू भिलेज भनेर सरकारको तर्फबाट यसलाई डिक्लेयर गरे र डिक्लेयर गरेको पश्चात पनि हामीले फेरि यसलाई विभिन्न सरकारको नियमअनुसार, कानुनअनुसार यसलाई यो हाम्रो आफू बसेको घर घरेरी जमिनको निम्ति, जमिनको मालिकाना हकको निम्ति चाहिँ हामीले गर्नुपर्ने कार्यक्रमहरू कलकत्ता लेभलमा गएर यो वेस्ट बेङ्गल ट्राभर्स टिम आएर पनि सबै सर्वे, सबै किसिमको सर्वेहरू कम्प्लिट गरियो र त्यो सर्वेभित्र पनि त्यसमा 3 किसिमको सर्वे, पहिला हाम्रो वन क्षेत्रमा कति गाउँ छ त्यो गाउँको आउटलाइन गरियो र त्यसको पछि त्यहाँभित्र त्यसलाई पार्ट पार्ट गरेर छुट्याइयो, त्यसलाई भन्छ किस्तवार। र किस्तवारको पछि केबी सर्वेमा हामीले प्रत्येक मान्छेको त्यहाँ जो बसोबासो गरेका छन् त्यहाँको स्थानीय वासीहरूले आफ्नो एउटा प्लट नम्बर, खतियान नम्बरहरू सबै नै भइसक्यो। तर पनि आज सरकारले धेरै ढिलाइ गरेको जस्तो लाग्यो र 2022 23मा हामीले यो सबै प्रक्रियाहरू गरिसक्यौँ, तर 24 पनि बित्यो, 25 पनि बित्यो। आज पहाडको कालिम्पोङमा 64वटा भिलेज र दार्जिलिङमा 79वटा भिलेजहरूले आज कुनै हामीले पाउनुपर्ने प्रमाण जमिनको मालिकाना हक अधिकार पेपर हामीले पाएको छैनौँ। र सरकारलाई आज हामीले यो सभा गर्नुको चाहिँ मूल तत्त्व माने तात्पर्य के छ भने राइट्स, हाम्रो 2006 को कानुनको राइट्स, अनि आज हामी च्यालेन्जेस पनि छौँ। हामी आज सम्पूर्ण वनवासीहरू च्यालेन्जमा आउँदैछौँ, किनभने आजसम्म 19 वर्षको अन्तरालमा पनि आज हामीले यो अधिकार किन हामीलाई सरकारको पक्षबाट हामीलाई ढिलाइ गरिएको हो। र आज हामीलाई यो झट्टभन्दा झट्ट जति पनि एसटीहरू ट्राइबलहरू छन् उहाँहरूलाई हुनसक्छ यो भोटको अगाडि पनि जति एसटी सर्टिफिकेट, यो टाइटल फर ल्यान्ड अकुपेसन यो सर्टिफिकेट दिए जाओस्। त्यसको पछि हामी जो जो ल्याउनु पर्नेछ हामीले ओटिएफडीको लागि पनि other traditional forest dwellers right भनिन्छ ओटिएफडी, परम्परागत वन निवासी, उहाँहरूलाई पनि यो अधिकार झट्ट दिए जाओस्। तब मात्र हामी भारतको साँचो नागरिक, हामी जमिनको हकदार लिएर जुन चाहिँ पाउनेछौँ भन्ने हामी आशा राख्दै यो सभालाई चाहिँ हामीले एकदमै सबै जति पनि वनवासीहरूलाई एक युनाइटेड बनाउनको निम्ति नै आज हामी यहाँ भेला भएको छौँ।
सुन्नुहोस् न, गोरुबथानमा कतिवटा छन्?
गोरुबथान ब्लकमा 25वटा वनबस्तीहरू छन्।
सुन्नुहोस् न, कामभरि भइरहेको छ तर नपाउनुमा गल्ती कसको, वनवासीको कि सरकारको मालिकाना हक?
त्यसमा तपाईँले सही प्रश्न गर्नुभयो। सरकार दिनुको लागि तात्पर्य रहेको थियो, तात्पर्य रहँदा रहँदै पनि हाम्रै वनबस्तीका कतिजना कतिपय विरोधी साथीहरूले चाहिँ उटपटाङ कुराहरू उहाँहरूले गर्नुभयो कि यो पाउनु हुँदैन, यो पेपर पाउनु हुँदैन, यो पेपर चाहिँ हाम्रो गलत हो भनेर सरकारलाई लेखेर दिएका छन् हाम्रा यहाँका स्थानीय क्षेत्रीय सङ्गठनहरूले चाहिँ। त्यो कारणले हामी डिस्ट्रिक्ट कलेक्टर, डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा हामी 4-5 पल्ट हामी यो 22, 21, 23, 24, 25सम्मको अवधिमा हामीले उहाँ गरिसक्यौँ र हामीले बाँड्नु खोज्दाखेरि तपाईँहरूबाट बिचबाट तपाईँहरूको गाउँवासीले नै यो कुरोलाई चाहिँ विरोध गर्छ र लिउँदिउँ न हामी भनेर हामीलाई दिएको एउटा प्रमाण छ, कम्प्लेन गरेको प्रमाण छ। त्यो कारणले हामीले ढिलाइ गरेको भनेर सरकारले हामीलाई भनिरहेको छ।
कम्प्लेन लेख्नेहरू आज छैनन् सभामा?
सायद हुनसक्छ त्यहाँहरू, उहाँहरू आज सबै यो हामीले भुल बोलेको रहेछौँ भनेर सबै आज यो जग्गामा आइपुगेका छन्।
सङ्गठनमा हार स्वीकार गरेन नि त, हामीले भुल भन्यौँ भनेर।
अनि त्यस पक्षमा आज सङ्गठनका कतिपय प्राय नै उपस्थित रहेका छन्। हामीले भुल कसैको बहकाउमा चाहिँ हामीले भुल गर्दै रहेछौँ भन्ने चाहिँ उहाँहरूले त्यो महसुस गरेर नै आज यो गर्नुपर्ने रहेछ, यो नियमावली नै रहेछ भनेर चाहिँ सरकार हाम्रा जति पनि गाउँवासीहरूले सोचिसकेका छन्।
उहाँले फेरि माथि अन्त मेजिस्ट्रेटहरूलाई भनेन नि, डिएम साहबहरूलाई कि अब यो हामीले भुल गरेछौँ, त्यसलाई तपाईँहरूले माथिसम्म कागज नचलाइदिनु, यति समय स्थगित गरोस् भनेर उहाँले फेरि अप्लाई गर्नु भएन।
त्यो सब त्यो सीमित सेक्सनले गरेको हो र उहाँहरू चाहिँ अल्गिएर जानुभयो, धेरै परपर धेरै परपर भएर उहाँहरू चाहिँ आज धेरै अब त्यो कुरोलाई चाहिँ हामीले गल्ती गरेको रहेछौँ भन्ने सायद महसुस त गर्दै होलान् उहाँहरूले।
गल्ती, तर गल्ती भएपछि सबैले नै त्यसमा मुछे।
मुछिएको छ सबैले।
के भन्नुहुन्छ उहाँलाई?
आज सबैको अधिकार चाहिँ उहाँहरूले रोकिदिनु भएको। आज अलिपुरद्वारमा हामीले तुलना गर्दाखेरि अलिपुरद्वारमा 2009देखि बाँडियो, 2019सम्ममा ओटिएफडीको पनि बाँडियो, भनेपछि जलपाइगुडी डिस्ट्रिक्टमा पनि सम्पूर्ण रूपमा बाँडियो। तर हाम्रो जिटिए क्षेत्रमा आजसम्म मात्रै कालिम्पोङ डिस्ट्रिक्टको सौरेनी, गोरुबथान ब्लकको सौरेनीमा 18वटा एसटीहरूको मात्रै डिट बाँडिसकिएको छ।
कालिम्पोङ डिस्ट्रिक्ट पार्टीको ब्यानरमा छैन, तर इलेक्टेडहरूलाई भने इन्भिटेसन होला।
हजुर, सम्पूर्ण रूपलाई हाम्रो इन्भाइटेसन छ। अनि
इलेक्टेडहरू भनेको सबैको हुन्, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
हजुर,
तर अब उहाँहरू आएपछि फेरि यो पार्टीकै ब्यानरमा भयो हुँदैछ भन्ने सोच छैनन् होला त?
त्यो जनताले त्यो त सोच्नु भएन। अब जो हाम्रा समिति
तर सोच्छ नि।
सोची पनि रहेको छ।
जनताले सोच्नु त भएन, तर कतिपय सोचिरहेको छ यसमा यो गलत हो। पार्टीको सभासदहरू अनि एमएलएहरू, अरे एमएलए सबैको लागि हुन्। सभासद डिस्ट्रिक्ट लेभल कमिटीका जो एकजना मेम्बर हुनुहुन्छ, सब डिभिजन लेभल, यो कानुनको मुताबिक सब डिभिजन लेभल कमिटीका मेम्बर हुनुहुन्छ एकजना, होइन, एक एकजना हाम्रो जो इलेक्टेड मेम्बर उहाँहरू हुनुहुन्छ भने उहाँहरू त जनताको प्रतिनिधि हो नि त, उहाँहरूले त हाम्रो आवाज उठाइदिने।
चुनावको लागि गरेको भनेर हल्ला फैलिरहेको छ अहिले। भोटको बेलामा मात्रै किन गरियो यो?
चुनावको लागि भोटको बेलामा त किन गरिन् त?
अनि यो हाम्रो भोटसँग हामीले यो वनवासीहरूको अधिकार कुनै हामीले त्योसँग तुलनै गरेको छैनौँ।
तर किन भोटको समयमै भयो त्यो सभा?
अनि हामीले भोटको समयमा यो त हाम्रो एउटा सर्कमटान्सेसै हो आज यहाँ आइपुग्नु हामीले गर्नु। अनि भोटको टाइममा सायद हामी भोटको बेलामा हाम्रो झट्ट बाँडिदिए जाओस्, हाम्रो अधिकार जमिनको मालिकाना हक झट्ट दियोस् र सायद सरकार पनि यसमा तातो लाग्छ होला भन्ने हामीले सोचेको छौँ।
इलेक्टेडहरूले भरे बोल्दाखेरि फेरि फलानालाई भोट दिनुपर्छ भने के गर्ने?
त्यो कुरो त हामी त्यो कुरोलाई अब
किन हुन्छ नि अहिले सबै इलेक्टेडकोमा जोस छ क्या, अब तातिरहेको छन्, फलानालाई भोट दिनुपर्छ भने त्यति बेला फेरि के सोच्नुहुन्छ?
तातिरहेको छ।
त्यसमा अब उहाँहरूको सोचाइलाई नै हामी सोच्न सक्छौँ। अनि अब जति पनि हाम्रा पञ्चायत प्रधानदेखि लिएर समितिका चेयरम्यान, समितिका मेम्बरदेखि लिएर सभासद अनि एमएलए, उहाँहरू त एउटा प्रशासनिक हिसाबमा माने सरकारी तर्फबाट उहाँहरूले चाहिँ एउटा तालमेल मिलाउने काम त उहाँहरूकै हो नि त।
अन्तमा जति पनि च्यानल
उहाँहरू त त्यो चौकीमा छ, हाम्रो अधिकार दिलाइदिने चौकीमा हो। र उहाँ XYZ कुनै पनि पार्टीका सदस्य हुन सक्छन्। उहाँ हामी कुनै पनि पार्टीका सदस्यलाई हामी यहाँ निमन्त्रणा गर्न सक्छौँ।
तपाईँ पनि सोच्नुहुन्छ, हामी पनि सोच्छौँ, तर त्यो प्रतिक्रियाहरू लेख्छ नि नेगेटिभ, नकारात्मक नेगेटिभ प्रतिक्रिया लेख्नेलाई के भन्नु चाहनुहुन्छ? किशाेर थापाले धेरै वर्षदेखि वन बस्तीको लागि लडिरहेका छन्, के भन्नुहुन्छ उहाँ?
त्यसमा भन्नेहरूलाई भन्नुपर्छ, तर आफ्नो अधिकार हामीले लिनुपर्छ। आज सबै जग्गा पाइरहेको छ भने हामी किन पाउँदैनौँ? यस्तै कतिपय घुनपुतलीहरू जस्तो साधारण मान्छेहरू, नबुझ्ने मानिसहरू छन् र त्यो कारणले आज हामी ढिलो भएको छौँ। यो म चाहिँ त्यही ठान्दछु। सायद
किशोरजी, तपाईँको लामो समय अन्तमा जति पनि च्यानल हेर्ने महानुभावलाई एउटा वन बस्तीको आम नागरिकको हैसियतमा के भन्नु चाहनुहुन्छ?
वनबस्तीको आम नागरिकको हिसाबमा म भन्न चाहन्छु भने हाम्रो जुन वन क्षेत्रमा हाम्रो पुर्खैदेखि कति जेनेरेसनदेखि हामी बसेर आएको छौँ, यो जमिन हाम्रो जल जङ्गल जमिन हाम्रो जन्मसिद्ध अधिकार हो। यो हामीलाई खालि घर घडेरी मात्रै कानुन, त्यसै कारण हामीले धेरै अन्तरालमा लडाइँ गर्दा गर्दा हामीले सरकारबाट 2006मा कानुन छिराएका हौँ र त्यो छिराएको पछि पनि हामीले अझ पनि आफ्नो व्यक्तिगत हिसाबमा हामीले पाउन सकेको छैनौँ र आज हामीले व्यक्तिगत जमिनको लागि मात्रै माग गरेको छैनौँ। सम्पूर्ण जङ्गल क्षेत्र, जल जङ्गल जमिन नै हाम्रो सामुदायिक वन अधिकार पनि हामी त्यसको अघि पछि पनि हामी लाग्नेछौँ। र वनवासीको हैसियतमा के भन्नु चाहिँ यो अधिकार हामीलाई सरकारले पार्लियामेन्टबाट दिएको, संसदबाट छिराएर दिएको भने हामी कुनै पनि हालतमा हामी लिएरै छर्छौँ।